Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको च्याप्टर स्ट्याटिस्टिक्स पढ्न गइरहेछौँ है। र यसभन्दा अघिल्लो भिडियोमा हामीले क्वेसन नम्बर 1 है, इन्ट्रोडक्सनकोदेखि इन्ट्रोडक्सन फर्मुलाहरू लगायत हामीले सर्ट क्वेसन्स अनि भेरी सर्ट क्वेसन्स अनि त्यसपछि लङ क्वेसन्स पनि हामी स्टार्ट गरिसकेका छौँ। र आज हामी यहाँ बोर्ड स्क्रिनमा क्वेसन नम्बर 2 गर्न गइरहेछौँ है। र यो क्वेसनमा के भन्दैछ तपाईँहरूलाई, find the quartile deviation and its coefficient of the given data. सजिलो छ है, केही डाटाहरू गिभन छ, हामीले त्यसपछि त्योबाट Q1 निकाल्छौँ है, Q1 निकाल्छौँ, त्यसपछि Q3 निकाल्छौँ, त्यसपछि बल्ल हामी क्वार्टाइल डेभिएसन निकाल्छौँ अनि लास्टमा आएर कोफिसिएन्ट निकाल्छौँ। ठिक छ, हामीले निकाल्नु पर्ने कुराहरू यिनीहरू नै हो है। यसरी हामी सिरियली सबै कुरा निकालेर फाइनली हामी यो क्वेसन सोल्भ गर्न जान्छौँ। ठिक छ, र गर्नलाई हामीलाई के के फर्मुलाहरू चाहिन्छ त्यो कुराहरू हामी फर्स्ट लेक्चर क्लासमै थाहा पाएको छौँ है। सो तपाईँहरूले जसले फर्स्ट लेक्चर क्लास मिस गर्नुभएको छ भने एकचोटि प्लेलिस्टमा गएर फर्स्ट लेक्चर क्लासबाटै हेर्नुहोला, नभए बुझ्नलाई गाह्रो हुन्छ होला। अब कसैलाई गाह्रो हुँदैन, फर्मुलाहरू थाहा छ भने you can continue है। ल त्यसो भए अब आजको हामी यो क्वेसन धेरै गफ नगरिकन स्टार्ट गरौँ। ठिक छ, ल अब हामी एट फर्स्ट यो क्वेसन गर्दाखेरि सोल्युसन हामी सुरुमा के गर्नुपर्छ, यसको हामी टेबल बनाउँछौँ है, सिएफ टेबल बनाउँछौँ, राइट। ल त्यसो भए यो क्लास इन्टरभल भयो, यतापट्टि हामी फ्रिक्वेन्सी राखौँ अनि यहाँ सिएफ राखौँ है। ठिक छ, सानो टेबल बनाएँ मैले अलिक, किन भन्दाखेरि अहिले हामीलाई सोल्युसन गर्नलाई धेरै नै स्पेस चाहिन्छ बाँकी Q1 Q3हरू पाएर गर्नलाई। सो मैले टेबल चाहिँ सानो नै बनाएको छु, तपाईँहरूले चाहिँ कपीमा चाहिँ मजाले टेबल बनाउनुहोस् है, अलिक ठुलो बनाउनुहोस् है, यति धेरै सानो चाहिँ नबनाउनु होला। ल क्लास इन्टरभल हाम्रो सुरुमा कति दिएको छ, 2 to 4, frequency 5, 4 to 6, frequency 8, अनि त्यसै गरी 6 to 8 frequency 12, त्यसपछि 8 to 10 frequency 10 छ, अनि 10 to 12 frequency 7। ठिक छ, ल अब यस पछाडि अब हामी सिएफ निकाल्न जान्छौँ। सिएफ निकाल्दाखेरि हामी के गर्छौँ, 5 सुरुको हामी इनिसियल 5 नै रहन्छ, त्यसपछि हामी एडिसन गर्दै जान्छौँ है। 5 पछि 5 plus 8 13, 13 plus 12 3 2 4 5 1 1 2 25 plus 10 35 plus 7 42, right हो कि होइन? एन is equal हाम्रो 42 आयो। अब यस पछाडि हामीले Q1 र Q3 को प्लेसहरू थाहा पाउँदै अगाडि सोल्भ गर्छौँ है। यो अलिक बाङ्गो भएछ, रुक ल। यहाँ हाम्रो finally n is equal to 42। ठिक छ, ल हाम्रो यो टेबल भयो। अब हामी निकाल्छौँ Q1। Now Q1 is equal to n by 4th item, right, which is equal to 42 by 4th item. अब यहाँबाट हामीले Q1 को प्लेस थाहा पायौँ है, Q1 को प्लेस थाहा पायौँ। अब कहाँ रहेछ Q1 भनेर 42 by 4 गर्दाखेरि हाम्रो कति आउँदो रहेछ, 4 10 जा 42 भनेपछि 10.5 th item. अब यो 10.5 भन्ने भ्याल्यु है, अब हामीले यहाँ सिएफमा चेक गरौँ। 10.5 भनेको 5 भन्दा ठुलो हो, राइट, 5 भन्दा ग्रेटर छ र 10.5 भन्दा जस्ट ग्रेटर यानि कि 10 कुनदेखि सानो छ, 13 भन्दा सानो है, 13 भन्दा सानो र 10.5 भन्दा जस्ट ग्रेटर 13 छ भनेर पनि भन्न पाइयो। त्यसो भए 13 को यो हाम्रो यसको करेस्पोन्डिङ क्लास हुने भयो, राइट। अब यसको हामी करेस्पोन्डिङ क्लास लिन्छौँ 13 को। त्यसो भए ल्याङ्ग्वेजमा लेख्नु पर्दाखेरि the CF है, the CF just greater than 10.5 is 13 है, whose corresponding class क्लास is के हुने भयो? यसको करेस्पोन्डिङ क्लास लियौँ हामी, त्यसो भए 4 टु 6 है, 4 टु 6 हुने भयो। अब यस पछाडि हामीलाई Q1 को फर्मुला त थाहा छ है। Q1 is equal to L plus N by 4 minus CF divided by F into I। I अथवा कुनै बेला H पनि लेख्दा हुन्छ है त्यो ठाउँमा, ठिक छ। ल अब त्यसो भए हामीले त्यो सबैको भ्यालु निकालौँ है। वेयर हामीलाई के के चाहिन्छ? L is equal to lower number, हाम्रो क्लासको लोवर इन्टरभल 4 रहेछ, N by 4 10.5 थाहा छ है। त्यसै गरी सिएफको भ्यालु भनेको जुन क्लास इन्टरभल लिएको छौँ त्यो क्लासको इन्टरभलभन्दा जस्ट अप्पर भ्यालु हाम्रो सिएफ हुन जान्छ भनेको 5। त्यसो भए अब frequency F is equal to 8। त्यसो अनि नेक्स्ट वान I भनेको तपाईँहरूको क्लासको इन्टरभलको सब्ट्र्याक्सन है। 4 टु 6 छ क्लासको रेन्ज, 4 टु 6 छ भने I is equal to कति हुन्छ? 6 माइनस 4 गर्दाखेरि 2 आउने भयो भनेपछि I is equal to 2 आइरहेछ है, ठिक छ। ल अब यिनी सबै भ्यालुहरू हामी त्यहाँ Q1 को फर्मुलामा राखेर Q1 find out गरौँ। त्यसो भए सकिन्छ फाइन्ड आउट गर्नलाई? सकिन्छ होला है, ट्राई गर्नुहोस् है। ल अब क्यालकुलेट गर्ने त हो नि, is equal to एलको भ्याल्यु 4 छ प्लस एन बाई 4 भनेको 10.5 आयो minus CF 5 divided by frequency F 8 into आईको value 2 which is equal to 4 plus 2 1 जा 2, 2 4 जा 8 8। ल अब Q1 को भ्यालु भनेपछि कति आयो हाम्रो यहाँबाट? Q1 को भ्यालु सोल्भ गर्दाखेरि 4 plus 10.5 minus 5 by 4 छ है, भनेपछि क्यालकुलेट गरौँ त कति आउँदो रहेछ? 4 plus 10.5 minus 8 into 2 which is equal to, मैले डाइरेक्ट क्यालकुलेट हाने है त्यसो भए 5.375 है। डाइरेक्ट क्यालकुलेट गर्दाखेरि 5.375 आउँदो रहेछ है हाम्रो Q1 को भ्याल्यु, ठिक छ। हाम्रो क्यालकुलेट गरेर Q1 को भ्याल्यु आयो। अब यस पछाडि हामी Q3 को निकाल्न जाऊँ। अब Q3 को लागि सेम यस्तै प्रोसेस है। ल मैले मेटिनँ है, यहाँसम्म चाहिँ कम्प्लिट गर्नुहोस् Q1 को लागि। त्यसपछि यहाँबाट मैले कन्टिन्यू गरेँ है। अब अगेन गरेर अगेन अब Q1 होइन, अब Q3 निकाल्छौँ। Q3 को फर्मुला 3n by 4 है, 3n by 4 TH item भनेपछि 3 into 42 divided by 4 हुने भयो, राइट। ल 3 into 42 divided by 4 गर्दाखेरि कति आउँदो रहेछ क्यालकुलेट गरौँ है। 3 into 42 divided by 4 गर्दाखेरि 31.5, 31.5 TH item. अब Q3 को भनेको 31.5 TH item आइरहेछ है। अब त्यसो भए 31.5 भन्दा जस्ट ग्रेटर कुन नम्बर रहेछ यहाँ? 35 हो कि होइन? 25 भन्दा ठुलो, 35 भन्दा सानो भनेपछि 31.5 भन्दा जस्ट ग्रेटर 35 छ भने हाम्रो अब Q3 को लागि क्लास इन्टरभल यो हुने भयो, 8 to 10 वाला क्लास इन्टरभल। त्यसो भए अब ल्याङ्ग्वेज लेख्नु पर्दाखेरि therefore the CF just greater than, अब just greater than 31.5 is 35 है, which corresponding class is corresponding class 8 to 10 हुने भयो, राइट। ल कन्टिन्यू छ है, त्यो कन्टिन्यू छ है, म जस्ट मेटेर फेरिदेखि लेख्नु परिराखेन, त्यही भएर मैले यहाँबाट कन्टिन्यू गरेँ। ल अब यिनीहरूको भ्यालुहरू सबै चेन्ज हुन्छ, राइट। हाम्रो अब यो भ्यालुहरू सबै चेन्ज हुन्छ। अब हाम्रो सबसे लोवर भ्यालु हेरौँ त, एल भनेको 8 आउने भयो। अनि त्यसै गरी सिएफ, योभन्दा जस्ट अप्पर भ्यालु हाम्रो सिएफ हुन्छ 25, फ्रिक्वेन्सी हाम्रो 10 आयो।
अनि क्लास इन्टरभलको डिफरेन्स 10 माइनस 8 2 नै रहन्छ है, I is equal to 2 नै हुने भयो। अब यो सबै भ्यालुहरू अब हामी Q3 को फर्मुलामा सब्स्टिट्युट गरौँ र Q3 भनेको के हो? Q3 is equal to L plus 3n divided by 4 minus CF by F into H or I नै राखौँ है, अहिले ल फेरि I नै राखेँ, which is equal to L को भ्यालु हाम्रो कति रहेछ? 8 plus is equal to 8 plus 3n by 4 भनेको हाम्रो कति आएको छ? 31.5, 31.5 minus CF को value 25 by 10, 25 by frequency 10 into 2, 2 1 जा 2, 2 5 जा 10, which is equal to 8 plus कति आउने भयो? 31.5 minus 25 गर्दाखेरि कति आउँछ? 31.5 minus 25 minus 25, 6.5 divided by 5, 6.5 divided by 5 plus 8 है। ल यति गर्दाखेरि कति आउँछ हाम्रो फाइनली Q3 को भ्याल्यु? Q3 को भ्याल्यु हाम्रो फाइनली 1.3 प्लस 8 9.3 आउने भयो है। Q3 को भ्याल्यु हाम्रो 9.3 आयो। अब Q1 र Q3 दुइटै आइसकेपछि अब हामी क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट निकाल्न सकिन्छ होला है। ल अब त्यसो भए क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकालौँ है। Therefore, quartile deviation is equal to Q3 minus Q1 divided by 2, which is equal to Q3 हाम्रो कति आएको छ? 9.3 minus Q1 5.375 divided by 2, which is equal to कति आउँदो रहेछ? क्यालकुलेट गरौँ त। क्यालकुलेट गरेर हाम्रो Q3 minus Q2 by 2 गर्दाखेरि 1.9625, 1.9625 आउँदो रहेछ हाम्रो क्यालकुलेट गरेर भ्याल्यु क्वार्टाइल डेभिएसनको आयो। अब कोएफिसिएन्ट निकाल्नु पर्यो। कोएफिसिएन्टको फर्मुला के रहेछ? Q3 minus Q1 by Q3 plus Q1। Coefficient is equal to Q3 minus Q1 divided by Q3 plus Q1। र Q coefficient निकाल्दाखेरि जहिले पनि हाम्रो लेस देन 1 हुन्छ है यसको एन्सर। जहिले पनि कोएफिसिएन्टको भ्याल्यु जहिले पनि तपाईँहरूको 0 पोइन्ट समथिङ समथिङ भनेर आउँछ है जहिले पनि, ठिक छ। ल अब यहाँ हामी भ्याल्यु राखौँ Q3 को, छेकिन्छ होला है। ल Q3 को value 9.3 minus 5.375 divided by 9.3 plus 5.375, which is equal to, calculate गरौँ त कति आउँदो रहेछ। क्यालकुलेट गरेर तपाईँको एन्सर ठ्याक्कै 0.267 आउँदो रहेछ है। 0.267 हाम्रो कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन आउँदो रहेछ। ल त्यसो भए अब हामी ल्याङ्ग्वेजमा लेख्नु पर्दाखेरि फाइनली अलि स्पेस छैन, thus the quartile deviation is 1.9625 and coefficient is 0.267, and that's the final answer. ठिक छ? ओके स्टुडेन्ट्स, आजलाई हामी यति नै गर्छौँ र यस क्वेसनमा हामीले सजिलो तरिकाले जस टेबल बनाइसकेर अनि हामी Q1 र Q3 निकालेर क्वार्टाइल डेभिएसन निकाल्यौँ, त्यसपछि हामी कोएफिसिएन्ट निकाल्यौँ। जस्तो रिक्वायर्ड एन्सर are यति चाहिँ हाम्रो ल्याङ्ग्वेजमा लेख्यौँ। ओके क्लास, आजलाई चाहिँ हामी यति नै गर्छौँ र भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा र यसभन्दा पनि डिफ्रेन्ट क्वेसन हामी लिएर नै आउनेछौँ। Keep watching students, have a good time, see you in the next video, bye bye.